Hello, good morning everyone. Welcome to my new vlog, my YouTube channel, Facebook page, सब में आप लोगों को स्वागत है। चलो आज मैं हरिनगर में हूँ। कल रिपब्लिक डे हमारा वॉलीबॉल टूर्नामेंट है, तो वहाँ आज आप लोगों को दिखाऊंगा, ठीक है। चलो चलते हैं साथ साथ।
उतापट्टि छ नि।
वाई कम्पनी हाम्रो नेपाल हाम्रा गाउँलेहरू के छ खबर?
ठिक छ त, एकदम ठिक छ।
त्यो चाहिँ हाम्रो ल अब हाम्रो म्याच चाहिँ सुरु भइसक्यो है।
आदरणीय साथीहरू, छिटोभन्दा छिटो गेम सुचारू हुने क्रममा छ। तसर्थ सम्पूर्ण टिमका गेम क्याप्टेनहरू स्टेजको अगाडि आई सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
ल हाम्रो स्याङ्जाली टिमहरू के छ सर?
छिटोभन्दा छिटो गेम क्याप्टेनहरू
स्याङ्जाली टिम भयो
चिट्टाको लागि हामी चिट्टा छुटाउने
भएन,
किन?
प्रक्रियामा छौँ।
हाम्रो त्यसमा फाटाफुटी टिम भयो अहिले।
फाटाफुटी टिम। अब गेम चाहिँ सुरु हुन लागिसक्यो है। हाम्रो गेमहरू दामी सजाउनु भइरहेको है ग्राउन्ड चाहिँ।
हेलो हेलो,
राम्रो के छ खबर? भयो सुरु के भयो? उद्घाटन भयो के भयो?
तपाईँको रमेश
उद्घाटन हुँदैछ, ल हाम्रो आयोजकको टिमहरू के भयो? कति टिम छ, के छ, कसरी खेलाउँदै हुनुहुन्छ?
18वटा टिम छ।
हो, दुईतिर म्याच भयो होइन। ल हाम्रो यहाँ गेम चाहिँ अब भव्य र सभ्य हुँदैछ होइन त? अरू राहुल सर, सर के छ, कता ध्यान हुन्छ सर?
ओहो के सर, अब हुँदै थियो, चिट्टा टुकेन भयो।
भयो गेम सुरु? ल भव्य र सभ्य रूपले यता चाहिँ हाम्रो गेम हुँदैछ है। अरू के छ?
10 मिनट टाइम लाग्छ होइन, सबैलाई बोलाउनु।
जति पनि खेलाडी साथी हुनुहुन्छ
हजुर 20वटा भयो नि, अझै बढ्छ
20वटा टिममा
सुदूरपश्चिम नेपाली मञ्चका क्याप्टेन स्टेजमा सम्पर्क गर्नुहोला छिटोभन्दा छिटो।
बढ्छ भन्नु।
सुदूरपश्चिम
अहिलेसम्म 20वटा टिम।
सरोजनगरका टिम क्याप्टेन
शरद कालकाजी,
Parbat Kalkaji, Gita colony, RBC युवा क्लब, अर्घाखाँची युवा क्लब,
Gita colony, RBC युवा क्लब, अर्घाखाँची क्लब,
अरू हजुर सर, ल यहाँ हाम्रो सर आयोजक टिमको के अरे तपाईँको सचिव हो के अरे?
जेआइसी युवा क्लब,
Vice president.
Kishangarh युवा क्लब,
अरू भयो, अब सुरु हुन लाग्यो ग्राउन्ड।
हरियाणा हन्टर्स,
ग्राउन्ड तगडा सजाउनु भएछ त।
यसपालि त एकदम राम्रो तरिकाले।
ल ल अब हाम्रो टिम हुँदैछ गेम।
अर्घाखाँची बी। छिटोभन्दा छिटो स्टेजको अगाडि सम्पर्क गर्नुहोला, छिटोभन्दा छिटो।
ल 3तिर रहेछ। ल पुरै गेम हेर्नलाई चाहिँ युट्युब च्यानल हेर्नु होला, Ramesh Singjali YouTube channel, Ramesh Singjali Facebook page, TikTok सबैतिर आउँछ है भिडियो। ल सबैलाई म सर देखाउँछु, हेर्दै गर्नु होला। अहिले चाहिँ हरिनगर खाटुश्याम स्टेडियम दिल्ली। ल टिम जम्मा भोलि चाहिँ भव्य हुन्छ, म पुरै देखाउँदै गर्छु आज भोलिको सबै। उता हाम्रो उसमा पनि हुँदैछ म्याच चाहिँ मोडल टाउनमा, हाम्रै प्रवासी नेपाली सङ्घको। उता चाहिँ टाढा भएर म सायद जान भ्याउँदिनँ, गएँ भने उता पनि म देखाउँछु। अहिलेलाई चाहिँ यहीँबाट ल सर हेर्दै गर्नु होला, म यस्तै गर्छु है त। ल।
यहाँबाट जित्यो नि, कोइरीले डुबाएको थियो नि माछा आफ्नो नाममा खाएको यार। होइन, त्यत्रो नम्बर 19 र लास्ट गेममा गेम नम्बर 19 र त्यसमाथि बिपिनलाई गाली गर्छ, बल बिगार्छ आफैले मामा कोइरीले त डुबाएको त त्यहाँ। त हिमालले उतापट्टि हानेको त म नखाइदिएको दुई गोल हान्थ्यो नि लेफ्टले भ्याएको थियो त रौँ बडा यस्तो खायो हान्थ्यो नि के अरे फम्बल उठाइदियो चिप्लो चिप्लो भएर।
धन्यवाद। हामी दुवै देशका राष्ट्रिय गान बजाइसकेका छौँ। अब हाम्रो यो
धन्यवाद।
पदम सर बोलको चाहिँ यहाँ पदम बोल बोल बोल।
सर, एकैछिन माइक रोकिदिनु न। र यसै गरेर सम्मानकै
दुईटा बोल त हुन पर्यो होला नि त, एउटा मात्रै बोल त, दुईटा
गणेश भाइ
अध्यक्ष श्री
एउटा बोल दिनु प्लिज।
गेम सुरु भयो? कसको टिम?
पदम र हाम्रो यस भलिबल टुर्नामेन्टलाई भव्य र दिव्य पार्नको निमित्त हामीले भए पनि हाम्रा अभिभावक मणिबहादुर तथा कल्चरल काउन्सिलर श्री गोकुल बस्नेतज्यू हाम्रो बिच उपस्थित भइसक्नु भएको छ।
सर हजुरहरू कुन टिमबाट हो? खप्तड सङ्घ। अहिले त तगडै आउनुभएको छ खप्तड सङ्घ लगाइरहेको। नेपालबाट हो क्या सबै? नेपालबाट हो? नेपालबाटै बोलाएको खेलाडी सबै? ल ल बेस्ट अफ लक।
प्रमुख अतिथि हुनुहुन्छ, उहाँहरूलाई अवधि धेरै सम्मान गर्न चाहन्छु।
यतापट्टि फेरि को छ है? अब हाम्रो उद्घाटन हुँदैछ।
यसै गरेर यो टुर्नामेन्टमा भाग लिनको लागि प्रत्येक टिमहरूले भएको छ।
यता हाम्रो कुन टिम अरे सर?
यहाँहरूलाई, दर्शक साथीहरूलाई पनि म विशेष
कुन? ए घन्टी हो? भोट कसलाई हो अहिले?
प्रवासी नेपाली सम्पर्क मञ्च।
स्वागत गर्न चाहन्छु।
नेपालमा उसको माहौल त तगडै चलिरह।
अन्य अतिथिवृन्दहरू, साथीहरू, क्रीडाप्रेमी साथीहरू र सपोर्ट गर्ने हाम्रा
अब के बार के अरे बालेश्वर सबै भोट दिन जा नेपालबाटै हो क्या सबै?
साथीहरू, यहाँहरूलाई
नेपालबाटै त सबै नेपाल, उताबाट नेपालबाटै मगाएर रहेछन्।
हार्दिक
ल अब की बार बालेन
धेरै छन् नेपाली खेलाडीहरू।
सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
सरकार। ल यो चाहिँ राम्रो।
धन्यवाद।
ल गर्दै भयो के अरे सुरु अन्त अब। ल म्याच यहाँ त पुरा घन्टी जो आएछ नि।
घन्टीको टिम आएको
अब के बार म्याच चाहिँ सुरु भइसकेको छ। अब लगभग उद्घाटन। अब चाहिँ म पुरा देखाउँछु रमेश सिंगाली युट्युब च्यानलमा सबैको गेम चाहिँ आउँछ है फुल भिडियो। अहिले चाहिँ अब यतातिर पुरा बाजा पनि तयारीमा छ। ल बाजातिर पनि म लिएर जान्छु है। ल सर यहाँ हाम्रो बाजाको पनि पुरा तयारी हुँदैछ होइन सर?
स्वागत तथा सम्मानको कार्यक्रमलाई निरन्तरता दिनेछौँ।
के अरे हजुरको बाजाको नाम?
यसै क्रममा सम्मानकै क्रममा
तपाईँहरू पनि पुरै
मेरो नाम गोपाल परियार, पल्लीकोटे पञ्चे बाजाबाट।
आदरणीय दाजु
पल्लीकोटे पञ्चे बाजा नि। ल अब पुरा धमधडाका रमाइलो हुँदैछ यहाँ बेला बेलामा सब।
सम्पर्क नम्बर भनिदिनु ल।
हामी
ल भन्नुहोस् त सम्पर्क नम्बर कति हो?
ल नमस्कार, म पल्लीकोटे पञ्चे बाजाबाट बोल्दैछु। मेरो नाम गोपाल परियार अनि मेरो सम्पर्क नम्बर 8860526836।
खेल उद्घाटन खेलको उद्घाटनको क्रममा प्रमुख अतिथिको रूपमा हाम्रो माझमा हुनुहुन्छ नेपाली राष्ट्र
अर्को नम्बर।
ल ठिक छ, तपाईँलाई अब सबैले सम्झिने, जे पर्दा पनि सम्झिँदा हुन्छ सरलाई।
सफलताका धारकमा पहिलो
पुरा बाजा तयार दिल्लीमा पनि पुरा ड्र्याङ ड्र्याङ नेपाली बाजा छ है।
हामी साथी नेपाली एकाडेमी हो,
ल हेर्दै गर्नु होला है त। ल म गेमको देखाउँ।
जसले सँग अहिले भेटघाट गर्दै हुनुहुन्छ। छिट्टै हामी अब कार्यक्रम समुद्घाटन गर्नेछौँ। पञ्चे बाजाको टिमले आफ्नो धुन प्रस्तुत गरेको छ। आम दर्शक र खेलाडी साथीहरू, तपाईँहरू सबैले यो कार्यक्रमलाई भरपुर मनोरञ्जन लिनुभएको होला भन्ने हामी अपेक्षा गर्छौँ। आदरणीय दर्शकवृन्द, कृपया एकजना स्वयंसेवक स्टेजको अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। निरञ्जन सर, हाम्रो अतिथि सम्मानकै क्रममा डायोटिस हेल्थ प्राइभेट लिमिटेडदेखि मन्जु अधिकारी आइदिनु भएको छ। कृपया उहाँलाई स्टेजमा आई खादा ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु मन्जु अधिकारीजीलाई। त्यसै गरी डायोटिस हेल्थ प्राइभेट लिमिटेडबाटै दिपा पन्तजी हुनुहुन्छ। दिपाजीलाई पनि म स्टेजमा आई खादा र सम्मान ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो बिचमा समाजसेवी आदरणीय व्यक्तित्व ललित जीसीजी हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गरिदिनु हुन हार्दिक। आफ्नो विशेष कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थिति जनाइदिनु भएकोमा आदरणीय व्यक्तित्व प्रमुख अतिथि नेपाली राजदूतावासका कल्चरल काउन्सिलर आदरणीय व्यक्तित्व गोकुल बस्नेतज्यूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दछु। उहाँको उपस्थितिले यो कार्यक्रममा अत्यन्तै एउटा रौनकता र सबै खेलाडीहरूलाई हौसला जगाउनु भएको छ। आदरणीय गोकुल बस्नेतज्यूको उपस्थितिप्रति अत्यन्तै धन्यवाद र हृदयको मुनादेखि आभार प्रकट गर्दछु।
एक एक सेट भयो क्या दुइटैको? ए पहिलो हो अझै तगडा छ।
हाम्रो मदन भण्डारी स्पोर्ट्स एन्ड कल्चरल क्लबले जसरी वैधानिकता पाएदेखि विगत लगभग एक दशकदेखि।
गोपालजी बाजा बजाइदिनुहोस् त।
22 all.
हाम्रो प्रमुख अतिथि जाँदै हुनुहुन्छ, उहाँलाई बाजा बजाएर स्वागत गर्नलाई। ल त बाजा, तपाईँहरूको बाजा कता छ खै?
के युट्युब हो?
युट्युब पनि छ के?
के गर्नु अहिले?
तपाईँ हामी फेसबुकमा जोडिया छैनौँ क्या?
हो, यहाँ सेयर हान्नु पऱ्यो क्या। यहाँ पछि फोन गरेर भने कहाँ कसले हाले कसले हाले भनेर।
गोपाल परिवारजी, बाजा
फेसबुकमा हो,
फेसबुकमा रमेश सिंहजाली
टोली, बाजा टोली, बाजा टोली अगाडि।
सेयर हानिदिएको कि। ल
युट्युबमा नि हानि उयो गरिहाल्नु नि त।
युट्युबमा गर्नु अहिले त्यहाँ।
अहिले त युट्युबमा गरेको छैन, मतलब हाल्छु भिडियो त म। रमेश सिंहजाली हाल्नुहोस् त, RAMESH AMESH SINGJALI GJALI।
24-22.
तल सर्चमा दबाउनु त।
3-24.
तपाईँ यहाँबाट लाइभ हाल्नु हो कि होइन? पछि गरौँ के छ।
आउनु त पर्ने हो, किन आएन यार?
24 all.
RAMSINGJ। आयो।
भयो
ल सर,
होइन,
पछि हाल्छु नि।
सर लिङ्क बताउनु, लिङ्क उहाँ नेपालमा हेर्न छ क्या केटाहरूलाई।
मैले सेयर गरिदिएँ फेसबुकमा सेयर गरिदिएँ,
मैले यो लाइभ गरेको छैन, यतिकै भिडियो मात्रै गरेको थिएँ।
हँ?
फेसबुकमा सेयर गरिदिएँ मैले।
20-30. 21-30.
अहिले त बिचरा एम्पायर भी हो भयो, कन्फ्युज भयो।
कन्फ्युज भएको।
फल अँ उताको थियो,
बल उताको हो अहिले। बल आउट लाएर उसमा लगाएको बलमा।
उसले टच गरेको थियो कि।
14-22. 15-22. 16-22. 17-22. Time out.
17-22।